बडा दशैं सम्पूर्ण नेपालीहरूको राष्ट्रिय चाड हो। असोज महिनामा मनाइने दशैं पर्वमा आफूभन्दा ठूला मानिसको हातबाट टीका जमरा लगाई आशीर्वाद थाप्ने चलन छ। दशैं पर्व हामी मानिसहरूको भावना जोडिएको पर्व हो। त्यो लह लह धानको बालाले झुलिएका खेतहरू, त्यो बाँस र रुखमा हालिएका पिङहरू, आकाशमा उडाइएका चङ्गाहरू, बस तथा गाडीमा मानिसहरूले खचाखच भरिएका भिडहरू, दशैंमा खसीको मासु र सम्पूर्ण परिवार मिली गरेका रमाइलाहरू त तपाईहरूलाई पक्कै याद होला। तर के तपाईहरूलाई दशैं पर्व किन मनाउन थालिएको हो भनेर थाहा छ? यसको सुरुवात कसरी भयो त? जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। अब ढिलो नगरी दशैंसँग जोडिएको यो पौराणिक कथा सुनौ है त। सत्ययुगको समय हो। त्यो समयमा रम्भ नाम गरेको असुर थिए। एक पटक उसको भेट जंगलमा बस्ने भैँसीसँग भयो। रम्भ असुरको त्यसै भैँसीसँग प्रेम बसिसकेपछि उनीहरू दुई बीचको योगले महिष नामको असुरको जन्म भयो। असुर भएकोले नै उसको नाम महिषासुर रहन गएको हो। जन्मदै महिषासुरसँग निकै शक्तिशाली शक्तिहरू थियो। ऊ कहिले भैँसीको रूप धारण गर्न सक्थ्यो त कहिले मानिसको रूप धारण गर्न सक्थे। बालककालमा महिषासुर निकै ज्ञानी, प्रतापी र सृष्टिकर्ता ब्रह्माजीका भक्त थिए। एक दिन उनले ब्रह्माजीको कठोर तपस्या गरी अद्भुत वरदान प्राप्त गरे। त्यो वरदान के थियो भने उनलाई कुनै पनि देवी देवता, दानव तथा मानवले पराजित गर्न नसकोस्। त्यस्तो वरदान प्राप्त भएपछि महिषासुरमा अहंकार बढ्न थाल्यो। शक्तिले मातिएपछि महिषासुरले पृथ्वीमा पनि आतंक मचाउन थाले। पृथ्वीमा सबै क्षेत्रमा विजय प्राप्त गरिसकेपछि अब उनले स्वर्गलोकमा पनि देवी देवताहरूलाई दुःख दिन थाले। एक दिन महिषासुरले स्वर्गलोकमा पनि अचानक हमला गरे र इन्द्र भगवानलाई पनि हराइदिए। स्वर्गलोकको इन्द्रासनमा पनि आफ्नो अधिकार जमाएपछि सम्पूर्ण अप्सराहरू र देवगणहरूमा हाहाकार नै मचियो। उनीहरू सबैजना सहायताको लागि ब्रह्माजीकोमा पुगे। ब्रह्माजी स्वयं आफैले नै ज्ञानी र प्रतापी महिषासुरलाई कुनै देवी देवता, दानव तथा मानवले पराजित गर्न नसकोस् भनी वरदान दिएका थिए। त्यसैले पनि ब्रह्माजीले महिषासुरको संहार गर्न नसक्ने भएपछि सबै देवगणहरू समस्त संसारको पालनहार भगवान विष्णु कहाँ पुगे। वैकुण्ठमा पुगेपछि भगवान विष्णुले पनि आफूले महिषासुरको संहार गर्न नसक्ने बताएपछि अब सबै देवगणहरू महादेवको शरणमा पुगे। कैलाशमा विराजमान हुनुभएका महादेवले पनि सबैजना मिलेर महिषासुरलाई हराउने अनि तिनीहरू सबैजनालाई स्वर्गबाट लखेट्नुपर्छ भनी योजना बनाउनुभयो। त्यसपछि देवता र असुरबीच भयंकर युद्ध भयो। लामो समयसम्म युद्ध गर्दा पनि कसैको पनि न जित भयो न कसैको हार। अन्त्यमा देवताहरू आफै हार मानेर पछि हटे। यसरी हार मानेपछि सबै देवगणहरू स्वर्गबाट लखेटिए अनि उनीहरू स्वर्गमा बस्न छोडेर पृथ्वीमा आई बसोबास गर्न थाले। यता असुरहरूबाट हार्नु परेकोमा भगवान शिव र भगवान विष्णु अत्यन्त क्रोधित हुनुभएको थियो अनि ब्रह्माजी पनि आफ्नो वरदानको गलत प्रयोग भएको देखेर उहाँ पनि निकै क्रोधित हुनुभएको थियो। ब्रह्मा, विष्णु, महेश्वर यी तीन देवताहरूको मुखबाट क्रोधको ज्वाला निस्किन थाल्यो। त्यो ज्वाला एकीकृत भएपछि एउटा विशाल तेज प्रकट भयो।
त्यस तेजमा अन्य देवगणहरूको पनि तेज मिसिन थालेपछि त्यसले भयंकर विशाल देवी भगवती देवी प्रकट हुनुभयो। भगवती देवीको उत्पत्ति महिषासुरको मृत्युको लागि भएको थियो। समस्त देवताहरूको शक्तिको तेजले उत्पत्ति भएको भगवती देवीलाई देवताहरूले प्रणाम गरे। त्यसपछि भगवान शिवले आफ्नो त्रिशूल भगवती देवीको हातमा थमाइदिनु भयो। त्यसैगरी भगवान विष्णुले आफ्नो सुदर्शन चक्र भगवती देवीको हातमा थमाइदिनु भयो। सूर्य देवले पनि भगवती देवीको सवारीको लागि एक विशाल सिंह अर्पण गर्नुभयो र अन्त्यमा सबै देवी देवताहरूले आफ्नो अस्त्र शस्त्र भगवती देवीको असंख्य हातमा थमाइदिनु भयो। यसरी सम्पूर्ण देवी देवताहरूले अर्पण गरेको अस्त्र शस्त्र प्राप्त गरिसकेपछि माता भगवती पनि महिषासुरसँग लड्न तयार हुनुभयो। उहाँ युद्ध गर्न आउनुभएको देखेर महिषासुरले पहिला आफ्नो फौजलाई नै माता भगवतीसँग युद्ध गर्न पठाए। असुरहरूको फौजले भगवती देवीलाई चारैतर्फ घेरेर युद्ध गर्न थाले, तर विशाल शक्ति भएको माता भगवतीको अगाडि असुरहरूको फौजको केही लागेन। उहाँले असुर सेनालाई तहस नहस पारिदिनुभयो। त्यसपछि महिषासुर स्वयं युद्धमा उत्रिए। अस्त्र शस्त्रमा निपुण भएको महिषासुर मायावी कला पनि जान्दथे। उनी कहिले भैँसीको रूप धारण गर्थे त कहिले मानिसको। देवी भगवती र महिषासुर बीचको भयंकर युद्ध 9 दिनसम्म चलिरह्यो। त्यो अवधिसम्म न देवी भगवतीले जित्नुभयो न महिषासुरले नै। तर दशौं दिनमा देवी भगवतीले राक्षस महिषासुरको वध गरिदिनुभयो। महिषासुरको मृत्यु भएपछि अन्य दानवहरूको पनि संहार भयो। तिनै लोकमा अधिकार जमाएर देवताहरूलाई दुःख दिने दानवहरूको अन्त्य भएपछि सबै देवताहरू खुसी भए। उनीहरू खुसी भई विजय उत्सव मनाए। त्यसै विजय उत्सवलाई आज हामी दशैं भनी मनाउँछौँ। विजय अर्थात् जित र दशमी अर्थात् दशौं दिन। असत्यमाथि सत्यको जित दशौं दिनमा भएको खुसियालीमा मनाएको चाड हुनाले यसलाई विजया दशमी भनिएको हो।
यसरी नै दशैं पर्वको कथा यहीँ समाप्त हुन्छ। साथीहरू, दशैं भन्ने बित्तिकै तपाईहरूको दिमागमा के कुरा आउँदछ कमेन्ट गरिदिनु होला र कथा मन परेमा हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।